ल मासला छैट तेरिका यार, कालै भए पनि कालै होस् न त, मतलब भएन। बुढी ल्याइसके, छोराछोरी पाइसके, अब कसलाई पत्याउनु छ र होइन साथीहरू? यस्तो धेरै भिजेर पनि हिँड्छ त हजुर, यात्रा गर्छ त। Welcome back to my channel. सम्पूर्ण आरामै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। सो आज भने फाइनली फेरि पनि नुवाकोट निस्किँदैछौँ हामी नुवाकोटे सम्धीसँग। सो किनभने मेरो चार्जर त्यहाँ छोड्यो नि त, मेरो चार्जर छोडेको लगभग 15 मिनट, लगभग 15 दिन जति भइसकेको छ। सो समय नपाएर चाहिँ म गएको थिइनँ। आज चाहिँ म नुवाकोटे सम्धीसँग फेरि पनि चार्जर लिन जाँदैछु।
हामी त हिँड्छौँ पो।
यहाँ नुवाकोटे सम्धी छन्, यो मेरो
मलाई पनि लानु न।
ल हिँड्नु न हजुर।
अनि म चाहिँ
नुवाकोट हो, मेरो चार्जर लिन क्या। ए
के म चाहिँ अनि म चाहिँ के।
दुईजना जानुपर्ने? अनि अस्ति पठाएको गएन नुवाकोटे।
अब नुवाकोट मात्र होइन नि त, हामी कहाँ कहाँ पुगेर आउँछ आउँछ।
दियो नि चुत्तियालाई। अब चार्जर लिन जाँदैछु साथीहरू है। ल अलि बिस्तारै कुदाउने यस्तो मान्छे त तपाईँ त यार। सो त्यही हो साथीहरू है, अब 15 दिन जति भयो होला होइन हजुर, बढी नै भयो होला चार्जर छोडेको।
बढी भयो नि,
मैले चार्जर ल्याउन पाइनँ क्या अस्ति बिर्सेँ,
लगभग एक महिना हुन्छ।
त्यही भएर उहाँको घरमै छोडेको छ नि त चार्जर त, उहाँको घरबाटै जाने हो। त्यहाँबाट हामी सायद आज मैलुङ झर्ना पनि जान्छौँ कि सल्लाह चाहिँ गर्दैछौँ। Let's see के हुन्छ है साथीहरू। त्यही हो, अब अलिकति बजेटको पनि अभाव छ, अनि विशेष गरी त म चार्जर लिन नै गएको, अरू केही काम छैन। तर चार्जर लिन जाने न्युमा चाहिँ घुम्न पाइन्छ भन्ने कुरा पनि भइरहेछ यहाँ। अब त्यही हो, अस्ति उहाँकै घरमा बसियो एक रात, अनि त्यता त्यतै घुमियो, आउँदाखेरि चार्जर स्वाट्टै बिर्सेर आइएछ। त्यसैले गाह्रो भइरहेछ साथीहरू है। इन्जोय गर्नु होला आजको भ्लगलाई हेरेर है, एकदम मस्त आउनेवाला छ फेरि पनि। नुवाकोटको मौसम के हो यस्तो यार, अस्ति आउँदा पनि यस्तै थियो, आज पनि यस्तै छ, भोलि पनि यस्तै रहन्छ कि के हो। आम्मामामामा धुमेर त यार गाइज, खतरा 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 धुमिँदो रहेछ हजुर एभ्री वान। हामी चाहिँ साथीहरू ल अब नुवाकोटमा छिरिसकेपछि यत्तिको चाहिँ खुलिरहेको छ है, त्यस्तो धेरै त खुलेको छैन, तर यत्तिको चाहिँ खुलै छ। अब उतातिर हेरौँ, अहिले हामी रसुवा भाङ्गे झर्ना पनि जानुपर्ने छ, किनभने हामी गएको चैत महिना होइन हजुर, वैशाखमा हामी चैतमा गएको थियौँ नि त। केही महिना अगाडि चाहिँ हामी गएको थियौँ भाङ्गे झर्ना, तर त्यतिखेर चाहिँ झर्ना थिएनन्। अब अहिले कस्तो छ त, अहिले हामी तपाईँलाई देखाउनेछौँ भाङ्गे झर्ना कतिको छ त है। ल मासला छैट तेरिका यार, यो बाटो चाहिँ म हिँड्न चाहन्छु है साथीहरू, किनभने यस्तोमा चाहिँ सरी ल हिलै हिलो लाग्छ क्या, त्यसकारण चाहिँ म यो ठाउँ हिँड्न चाहन्छु। आम्मामामामामा सक्नु 220 हो, त्यतिको त निस्किनु पऱ्यो नि। यो अहिले हामी नुवाकोटको गुरुङ गाउँ हो कि गुरुङ टोल हो, गुरुङ गाउँ भन्दो रहेछ, यो ठाउँमा प्रवेश गरिसकेका छौँ। हामी चाहिँ ट्याक्कै छौँ अहिले लखेनसोरी झर्ना है, लभली छ यहाँको भ्यू, अनि पर्यटकहरू यत्तिकै भिडभाड। ओहो ओइ ओइ ल ल यार, आम्मामा के हो यस्तो, दामी छ हजुर, दामी छ है, दामी छ। जिन्दगीमा मोज गर्नुपर्ने रहेछ यस्तो खालको मोज, यो खालको मोज नगरौँ है हजुर, गाह्रो छ हजुर, गाह्रो छ मलाई यति धेरै गाह्रो छ हजुर, के भन्ने यार। ल फाइनली हामी चौगाउँ उहाँको गाउँ आइपुग्यौँ, यहाँ हाम्रो सरको गाउँ आइपुग्यौँ।
ल जाउँ माथि।
अनि अस्ति नै हामीले ड्रोन सट गरेको थियौँ यही गाउँ हो। अब अहिले चाहिँ एकदमै धेरै धुम्मिरहेको छ। सो त्यही हो गाइज है, अब हामी यहाँबाट चाहिँ हिँडेर जानुपर्ने हुन्छ।
अरे भाइ
हाम्रो गाडी यहाँ छ, यहाँ चाहिँ कति लाग्छ हिँड्न लिनु त?
जाउँ। 5 मिनट
अब हामी यहाँबाट हिँड्ने कुरा भयो, हिँडेर जान्छौँ यो सिँढी सिँढी। त्यही हो गाइज है। अनि पानी पर्ला जस्तो पनि छ मौसम, के हुन्छ हेर्दै गरौँ। अब त्यही हो, मौसम यस्तो हुँदा त क्यामेरा पनि फेरि त्यस्तै खालको आउँछ नि यार, खत्तम आउँछ यार।
आउँदै
जिन्दगीमा यस्तै हो, रम्नुपर्छ, झुम्नुपर्छ, हिँड्नुपर्छ, इन्जोय गर्नुपर्छ।
गर्नु गर्नु।
लाइफ भनेको जर्नी हो क्या एभ्री वान, जर्नी। सो नुवाकोटको चौगाउँ सेकेन्ड टर्न आइयो, तर मौसम भने उस्ताको उस्तै। आज हामी आएको 15-20 दिन समथिङ भइसक्यो। हामी आएर फर्केर फेरि पनि आज 15-20 दिन पश्चात फाइनली यहाँ आयो, तर पनि मौसम भने उस्तै छ। घाँस ल्याउनु भयो आमा? घाँस ल्याउँदै हुनुहुन्छ हाम्रो आमाले।
सोतर
सोटर है। हस् आमा हस्। के गर्नु हजुर? यसलाई बदमास हुन्छ, बदमास जहाँ पनि हुन्छ हजुर।
तपाईँहरूले दिनुहुन्छ?
सो गाइज है, आइपुग्यौँ तपाईँको गाउँ। नजिकै रहेछ तपाईँको घर यार, छ्या टाढो सोचेको त, यति नजिक। अस्ति हामीले बाइक माथि राखेको थियौँ, त्यहाँबाट त दुई पाइला मात्रै हिँड्नु पर्थ्यो भने यहाँ तलबाट लगभग 6-7 मिनट हिँड्नु पर्ने रहेछ, अलिक टाढो पर्दो रहेछ एभ्री वान। सो त्यही हो, आज हामी रसुवाको मैलुङ झर्ना भन्ने एकदमै धेरै भाइरल झर्ना हो, तर त्यसको वास्तविक नाम चाहिँ भाङ्गे झर्ना भनेर चिनिँदो रहेछ। अस्ति हामी चैत महिनामा गएको थियौँ भने आज फाइनली हामी जाँदैछौँ। Let's see के हुन्छ है। मौसम चाहिँ एकदमै धुम्मिएको छ, पानी पऱ्यो भने बर्बाद होला, तर जाने योजना चाहिँ गरिसकेका छौँ, हेरौँ के हुन्छ है। ल फाइनली अस्ति नै हामी 15-20 दिन अगाडि आएको घरमा आइपुग्यौँ। यो घर चाहिँ हाम्रो सम्धीको रहेको छ है। त्यही हो, सेम प्लेस सेम हाउस। आमा नमस्कार, सन्चै हुनुहुन्छ आमा? ल झार्नु त। यो हो
खै त नि चार्जर? यो हो।
अर्को ठुलो, त्यो होइन लामो लामो टाइपको छ के
कहाँ छ हौ चार्जर? छैन कि के हो?
छ हो चार्जर, किन छैन यार? टाउको चाहिँ त्यो हो, अनि उयो चाहिँ खोइ सेतो, अँ टाइप सी चार्जर खोइ देखाउनु त।
यो हो नि,
यहाँमा त सुतेको चार्जर छोडेर बर्बाद। यो चार्जर मैले किन्न सक्थेँ कि, तर अब अँ हो राइट राइट सही ठ्याङ्ग रहेछ यार चार्जर।
यो
यस्तो धेरै धुम्मिएको छ के भन्ने त्यसलाई आउनु।
पुरानो रहेछ त चार्जर।
अनि मोबाइलै पुरानो हजुर, पुरानो भए पनि यो जस्तो चार्जर किने पनि यस्तो आउँदैन कि हजुर, बुझ्नु न तपाईँ, बुझ्नुहुन्छ होला त्यो कुरा त।
ल कहाँ राख्ने यसले?
गाह्रो त गाह्रो न त्यसमा,
कहाँ राख्ने यसले?
यसलाई ब्यागमा हाल्ने। ल चार्जर है फाइनल्ली झोलामा हाल्नु त।
कति कालो है?
यो चार्जर मैले काठमाडौँमै पनि किन्न सक्थेँ कि साथीहरू, तर यही खालको चार्जर चाहिँ हामीले नपाउन सक्छौँ क्या ओरिजिनल। त्यस कारण चाहिँ हामी नुवाकोटै लिन आएको। चार्जर 202500मा त राम्रै खालको पनि आउँथ्यो, तर मैले नकिनेको साथीहरू।
हो भाइ
सो अब हामी लाग्छौँ है त सरासर, यतिको लागि आएको। अब हामी मैलुङ झर्ना जान्छौँ,
निजी
टिकिना चाहिँ नि ल।
त्यसपछि हामी फर्किन्छौँ है साथीहरू।
मलाई
आज प्रो हाल्नु निजी चार्जर किन्दा ल।
खाना बिहान खानु चाहिँ मगाइ म्यामराङ भम।
ल निजी
ल आमा गयौँ है।
पोलो माथि
घाँस काटेको बुनु कि के घाँस हो यो कि सोथर?
सोध।
सोथर हो। कालो आएको गाँठे यार, क्यामेरा पनि छ्या कि मान्छे नै कालो छु हौ हैट, मान्छे त्यस्तो कालो छु र हजुर म कसम तपाईँ चाहिँ त्यो कालो छुइनँ होला है।
ल
ल परे
हो।
हो हो, कालै भए पनि कालै होस् न त, मतलब भएन। बुढीले आइसके, छोराछोरी पाइसके, अब कसलाई पत्याउनु छ र होइन साथीहरू? नाथे जिन्दगी। ल है हजुर, ल अब हामी निस्क्यौँ है साथीहरू, निस्क्यौँ। अब हामी निस्क्यौँ है साथीहरू, चार्जर लिएर काम सक्यो। अब हामी सर रसुवा जिल्लाको मैलुङ झर्ना अर्थात् भाङ्गे झर्ना भनेर एकदमै परिचित भएको ठाउँ हामी जाँदैछौँ।
इन्जोय गर्नु होला।
हामी आउँदा त्यस्तो थिएन त।
खत्तम छ बाटो गाइस, खत्तम छ बाटो। आरामले जाउँ न, आरामले। तपाईँ किन हतार, पुगिहाल्छ नि हजुर। तलबाट निकाल्नु हुन्छ हजुर। हो तलबाट। तपाईँको यो बाटो चाहिँ मलाई बिल्कुल ठिक लागेन कसम भनेको। फेरि पानी पर्यो, फेरि पानी पर्यो,
मलाई त ठिक लागेन।
छ्या पानी पऱ्यो म्याडरकुली छ्या।
ल हजुर,
लास्टै भिज्यो यार पानी परेर। खतरा पानी पर्यो साथीहरू, खतरा पानी पर्दैछ। यत्तिकै गइरहेको छौँ, राइड गर्दै हुनुहुन्छ यता हाम्रो नुवाकोट सम्धीले।
बाटो खत्तम छ,
बाटोको हालत यस्तो छ, चिप्लेर चिप्लेर त्यस्तै जुत्ताहरू खत्तम भयो हजुर।
चप्पल लाउनुपर्छ है हजुर, त्यही भएर।
यस्तो धेरै भिजेर पनि हिँड्छ त हजुर, यात्रा गर्छ त। यस्तो धेरै भिजेर पनि यात्रा कसैले गरिन्छ त एभ्रिवान?
होइन हो, पानी परेर खत्तम छ।
लास्टै खत्तम यार भिजेर।
के खानु?
है के हजुर, खाजा के के होला आजको हाम्रो यात्रा?
के खानु?
खासै भने जस्तो चाहिँ भइदिएन साथीहरू है। पानी पनि रोकिँदैन, अब यत्तिकै यत्तिकै हामी निस्किन्छौँ। पानी त सिमसिम परिरहेको छ। सो अहिले हामी ट्याक्कै छौँ पञ्चकन्या गाउँपालिका है। अब यहाँबाट हामीलाई लगभग अझै पनि 1.5देखि 2 घन्टा समथिङ, 1.5 घन्टा लाग्ला मैलुङ झर्ना अर्थात् भाङ्गे झर्ना पुग्नलाई। अनि हामीले चाहिँ, मैले यो प्लास्टिक यहाँ होटलमा आएको छु दाइलाई खाजा खायौँ। अनि यो प्लास्टिक चाहिँ भरे यसो फोनहरू अनि यो क्यामेरालाई छोप्नलाई काम दिन्छ कि भनेर हो। सो अब हामी निस्किन्छौँ है। पानी चाहिँ परिरहेको छ। आमा के पुस्नु न हौ तपाईँ त मान्छे त छ्या के सर फोहोरी यार। हेट,
केले बुझ्नु त हजुर, म त नबुझिकन बसिरहेको छु।
तपाईँ त मान्छे फोहोरी रहेछ हौ हजुर। Let's go, अब हामी लाग्छौँ है त साथीहरू। ल हामी फाइनल रसुवा जिल्ला प्रवेश गरिसकेको छौँ र रसुवाको यो त्रिशुली नदी हो कि कर्णाली नदी हो कि के नदी हो थाहा भएन, उर्लिएर आएको छ। र बाटो भने यस्तो रहेको छ है, भत्केछ यहाँ गाडी जान निषेध गरियो होला सायद, बाइकहरू चाहिँ जाँदो रहेछ। ल फाइनली एकदमै दुःखदसँगले यात्रा गरियो। यात्रा गर्दाखेरि बल्ल बल्ल यो ठाउँमा आइपुग्यौँ। अब हामी चाहिँ पुग्न लागेका छौँ। यहाँबाट लगभग हामीलाई 6 किलोमिटर जति होला होइन, लगभग 6 किलोमिटर जति लगभग अगाडि होला। ट्याक्कै हामी लगभग अब 10 मिनट लाग्छ हो।
ऊ यो जुन छ नि, हामी पहिला आउँदाखेरि यो पानी बग्दैन थियो कि, अहिले यो पानी बगिरहेछ, झन् ठुलो होला क्या।
अब हामी लगभग यहाँबाट 10 मिनट लाग्ला।
यो
अब निस्किन्छौँ हामी। यता हाम्रो सम्धि चुरोटे सम्धि यता।
चुरोट सकिसक्यो हजुर, मेरो एउटा छ।
अब हामी निस्किँदैछौँ है साथीहरू। हेलमेट पनि लाउँदैनन् मान्छेहरूले यहाँ भरे। अब पहाड हो, ट्राफिक रुल्स त के अरे फलो गर्नुपर्ने हो साथीहरू, तर गर्नु भएन, रुल छैन, बालै भएन होइन
ट्राफिक मेरो साथी हो क्या।
हो। भाङ्गे झर्ना, भाङ्गे झर्ना आइपुग्यो साथीहरू लगभग लगभग है। ल फाइनली हामी आइपुग्यौँ फाइनल डेस्टिनेसन। अब यहाँबाट हामी थोरै अगाडि गएर हेर्छौँ झर्ना।
ए हजुर, म त चुरोट खान्छु है।
ल अनि यो पारी देखेको धेरै टाढा देखिरहेको छु कि यो झर्ना।
खानु खानु,
ल दामी झर्ना भेटियो ल हजुर। ल यही हेर्न आएको नि त हामी होइन। आमामामामा लभली छ त। ल दामी देखियो है, दामी। चैतमा आउँदा दुःख पाइएको थियो भने अहिले साउनमा आउँदा चाहिँ दुःख पाइएन, भरिपूर्ण मनोरञ्जन लिने भयो। आहा दामी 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 रहेछ दामी। ल साथीहरू झर्ना चाहिँ साँच्चीकै सोचेको जस्तै छ नि होइन हजुर? थियो छ नि झर्ना। ल फाइनली झर्ना यही हेर्नलाई आएको हामी। यत्तिको झर्ना चाहिँ हुनु पऱ्यो है साथीहरू, यत्तिको चाहिँ, यत्तिको भएन भने त इन्जोय हुँदैन, जस इन्जोय हुँदैन।
ठिक छ।
दामी छ। अलि तलबाट जाउँ न, आउनु न।
तलबाट देख्दैन हजुर,
देख्दैन? कस्तो नदेख्नु हौ तलबाट?
यहाँबाट हेर्नु न भ्यू।
आउनु हजुर। छ्या यस्तो दामी छ, तलबाट उडाउने कि ड्रोन पनि दामी उडाइदिने हो कि हजुर।
के हो?
चिप्लिँदैन।
झर्ने सेतो छ भने परेको मेरो त पानीमै
दामी छ कसम से, दामी लाग्यो मलाई चाहिँ हजुर। अग्लो छैन र कि छैन?
भेटिहाल्छ नि।
तर यहाँ माथि आएको जस्तो मजा आउँदैन नि त हजुर। तपाईँ त मान्छे त यहाँ जस्तो कहाँ हुन्छ त हौ।
मान्छे
यहाँदेखि तल पनि झर्छ क्या बाटो?
उतासम्म जाने हो क्या हामी?
सरी है, यतिको लागि हामी आएको होइन नि यार हजुर। यहाँ त दिनभरि बस्नुपर्छ नि। अब योभन्दा तल जान सकिँदैन होला, सम्भव छ जस्तो लागेन मलाई। यता जान्छ त? कहाँबाट जाने? यहाँबाट? यहाँबाट जाने हो र म छिर्नु पर्यो। आम्मामामामा यार कसम भनेको यस्तो लभली देखेको छैन त हौ गाँठो। ए हजुर आउनु यहाँ तल, यहाँ तलबाट भिडियो गर्ने फोटो खिच्ने के?
यहाँबाट घुमेको फेरि।
आम्मामा खतरा देखिन्छ त यार। ल साथीहरू झर्ना हेरिहाल्नु पर्ने होइन, झर्ना कस्तो रहेछ त। हामीले अस्ति नै पनि तपाईँलाई भनेको यो झर्ना एकपटक देखाउने नै छौँ भनेर झर्ना देखाइहाल्यो है। अझै पनि मलाई चाहिँ यहाँ बसौँ बसौँ लागिरहेको छ, तर पनि के गर्नु, विडम्बना, काठमाडौँ पुग्नुपर्ने हुन्छ। रसुवाबाट काठमाडौँ पुग्नलाई यति धेरै समय लाग्छ है। ल साथीहरू अहिलेको अहिले यो धुम्मिएको देख्दा तपाईँहरू आफै अचम्मित होला होइन, म त अलरेडी अचम्म भइरहेको छु क्या, कति धेरै धुम्मिएको क्या, एकैछिन मात्रै रम्न पाइयो। सो अब थोरै ड्रोन सटहरू गरियो, तर यस्तै यस्तै भइदियो आजको हिँडाइ। अब त्यही हो, लास्टै धुम्मियो क्या। अनि यहाँ माथि यो यता गाउँको पनि थोरै म ड्रोन सट गर्नु पऱ्यो सोचिरहेको थिएँ, तर त्यो भइदिएन। यस्तो चिप्लो छ है। मेरो असिस्टेन्ट मेरो ड्राइभरको हालत हेरौँ, यो चप्पल 5 वर्ष भइसक्यो होला लगाएको है, नफाट्ने रहेछ हजुर,
ए हजुर, मेरो चप्पलले कति टिक्छ तपाईँलाई थाहा छ?
नफाटिने रहेछ हजुर यो चप्पल, 5 वर्ष देखिरहेको छु है। ल लास्टै धुम्मी हो साथीहरू, अब हामी निस्किँदैछौँ है। अनि यहाँबाट उता पारीतिरको त्यो खै के झर्ना पनि तपाईँहरूलाई थोरै देखाउनु पऱ्यो भन्ने सोचिरहेको थिएँ, तर त्यो पनि भइदिएन। अब यस्तो भइदियो, अब के गर्नु होइन, यस्तो धुम्मिएपछि केही देखिँदैन। त्यही हो, झर्ना चाहिँ जे होस् अलिकति भए पनि हेर्न पाउनुभयो है, दामी छ। यो झर्ना तल रोडबाट चाहिँ बबाल देखिन्छ जस्तो लाग्छ मलाई।
ए हजुर, रोडबाट हेर भन्दा माथि जाने, अब माथि आएपछि रोडबाट बब्बाल हुने। तपाईँ मान्छे
मलाई यो झर्नाहरू 4-5 वटा झर्नाहरू मलाई घुम्नु मन लाग्यो हजुर, घुम्नु क्या
अझ यतै बाँच्ने भोलि घुमाउनु न त।
पुगिहाल्छ नि नाथे काठमाडौँ यार। अब हामी यहाँ खाजा खान्छौँ साथीहरू है, अनि त्यसपछि हामी लाग्छौँ। एकदमै यो झर्नातिर धुमिहाल्यो, यता चाहिँ अलिअलि खुल्दैछ। गर्मी पनि लास्टै भयो यो हिँडाइले, थोरै हिँडेको। झर्ना चाहिँ यस्तो लभली थियो, तर एकैछिनमा धुम्मियो, खासै राम्रो हेर्न पाइएन। जहीँ त्यही झर्नै झर्ना छ क्या। अब हामी अहिले खाना खानलाई साध्य हुँदैन, 6 बज्नु लाग्यो, 5 बज्नु लाग्यो। चाउचाउहरू अन्डा चाउचाउ बनाएर खान्छौँ अनि हिँड्छौँ है साथीहरू है। सो त्यही हो। ल साथीहरू, अब भने हामी फाइनली है झर्ना भिजिट गरेर अवलोकन गरेर फर्किँदैछौँ। सो अब भने हामी आजको भ्लग चाहिँ यति नै गर्न चाहन्छौँ। सो नेक्स्ट भ्लगमा फेरि पनि अर्को भ्लगमा हामी भेट्ने नै छौँ, पूर्ण रूपमा हामी भेट्नेछौँ। त्यतिन्जेललाई चाहिँ हामी भ्लगलाई इन गर्नेछौँ। अब हामी सिधै काठमाडौँ जान्छौँ है। सो त्यही हो। अब भने सम्पूर्णमा छुट्न चाहन्छु, फेरि पनि भोलिको भ्लगमा भेट्ने नै छौँ। आजलाई चाहिँ यति नै साथीहरू, अहिलेलाई चाहिँ म भ्लग राख्न चाहन्छु। Bye bye everyone.